दाङको तुलसीपुर उपमहानगरपालिका 7 झुमरेमा रहेको हाम्रो पहुँच सेकेन्डरी स्कुलमा शैक्षिक सत्र 2083 का लागि विद्यार्थी नेतृत्व चयन गर्न मंगलबार निर्वाचन भएको हो। विद्यार्थीहरूको व्यक्तित्व विकास, क्षमता अभिवृद्धि तथा प्रजातान्त्रिक अभ्यासलाई व्यावहारिक रूपमा सिकाउने उद्देश्यले विद्यालयले स्कुल क्याप्टेन, भाइस क्याप्टेन, बाल क्लब तथा विभिन्न हाउसका क्याप्टेन र भाइस क्याप्टेन चयनका लागि निर्वाचन गराएको हो। विद्यालयमा हरेक वर्ष यस्ता निर्वाचन हुँदै आए पनि यस वर्षको निर्वाचन विशेष रूपमा उत्साहजनक देखिएको थियो। निर्वाचन प्रक्रिया सुरु भएदेखि मतगणना सम्पन्न भई नतिजा सार्वजनिक नहुँदासम्म विद्यार्थीहरू सक्रिय रूपमा सहभागी बनेका थिए। उम्मेद्वारहरू आफ्नो पक्षमा मत माग्न व्यस्त थिए भने अन्य विद्यार्थीहरू पनि परिणामप्रति उत्तिकै चासोका साथ निर्वाचन गतिविधिमा संलग्न देखिन्थे। मंगलबार सम्पन्न निर्वाचनको मत परिणाम आज बिहिबार सार्वजनिक गरिएको छ। जस अनुसार school captain, school vice captain, बाल क्लबका पदाधिकारी तथा विभिन्न हाउसका नेतृत्व चयन भएका छन्। स्कुल क्याप्टेन पदका लागि कक्षा 10 का सदीक्षा शर्मा र कक्षा 10 कै सिद्धान्त पोखरेल बीच प्रतिस्पर्धा भएको थियो। प्रतिस्पर्धात्मक निर्वाचनमा सिद्धान्त पोखरेल विजयी हुनुभएको छ। निर्वाचित भएपछि पोखरेलले आगामी एक वर्षको अवधिमा विद्यालयको शैक्षिक तथा अतिरिक्त क्रियाकलापलाई प्रभावकारी बनाउन पहल गर्ने बताउनुभयो। विद्यार्थीहरूको हकहितका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
हाम्रो विद्यालयमा हालै चुनाव सम्पन्न भएको छ र म चाहिँ यस स्कुलको क्याप्टेनमा निर्वाचित भएको छु। धेरै विद्यार्थीहरूले मेरो भरोसा मानेर आफ्नो अमूल्य मत दिएर विजय गराउनु भएको छ र मैले क्लास क्लासमा भोट माग्न जाँदा मैले विद्यार्थीहरूलाई धेरै बाचा गरेका थिएँ र मैले तिनी बाचाहरूलाई व्यवहारमा पनि सम्पन्न गर्नेछु र व्यवहारिक शिक्षा र नैतिक शिक्षामा पनि ध्यान दिनेछु।
त्यसैगरी विद्यालयका चारवटा हाउस रेड, ब्लू, ग्रीन र व्हाइट हाउसका क्याप्टेन तथा भाइस क्याप्टेन चयनका लागि पनि निर्वाचन भएको थियो। ग्रीन हाउसको क्याप्टेनमा कक्षा 9 का स्तुति खनाल निर्वाचित हुनुभएको छ। निर्वाचित खनालले आफूलाई विश्वास गरी मतदान गर्ने सम्पूर्ण विद्यार्थीप्रति आभार व्यक्त गर्दै ग्रीन हाउसलाई विद्यालयकै उत्कृष्ट हाउसका रूपमा स्थापित गर्ने लक्ष्यसहित काम गर्ने बताउनुभयो।
अस्ति भर्खरै निर्वाचन भएको थियो। म चाहिँ त्यसमा एज अ ग्रिन हाउस क्याप्टेनको लागि उठेको थिएँ। म चाहिँ हिजो भर्खरै रिजल्ट आएको थियो, त्यसमा चाहिँ म 91 भोटले चाहिँ जितेको थिएँ र आज म यस्तो सम्मानित भएको छु। म चाहिँ अब आगामी दिनमा चाहिँ ग्रिन हाउस सबै विद्यार्थीहरूको लागि, सबै भाइ बहिनीहरूको लागि चाहिँ एज अ उनीहरूको अतिरिक्त क्रियाकलापहरूमा उनीहरूलाई अगाडि बढाउने, स्पोर्ट डेहरूमा पनि उनीहरूको रुचि चाहना अनुसार अगाडि विभिन्न खेलकुदहरू खेलाउने र उनीहरूले भनेअनुसार उनीहरूको मन जे छ उनीहरूलाई डान्सिङमा हुन्छ कि सिङ्गिङमा हुन्छ कि क्विजमा अथवा अरू कुनै फुटबल अरू गेमहरूमा हुन्छ कि तिनीहरूलाई अगाडि लैजाने र आफ्नो हाउसलाई चाहिँ एक राम्रो उत्कृष्ट हाउस बनाउन सफल गराउनु चाहिँ मेरो योजना रहेको छ। र म आफ्नो हाउसलाई चाहिँ प्यारेन्ट्स डेको दिनमा पनि एज अ अलि राम्रो बनाएर अगाडि सिँढी पाउन चाहन्छु।
यसैगरी बाल क्लबको अध्यक्ष पदका लागि भएको निर्वाचनमा कक्षा 10 का आयुष खनाल 369 मतसहित विजयी हुनुभएको छ। उहाँले बालबालिकाको हित र अधिकारका लागि काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै विद्यार्थीहरूलाई किताबी ज्ञानमा मात्र सीमित नराखी विभिन्न अतिरिक्त तथा सृजनात्मक गतिविधिमा सहभागी गराउने योजना रहेको बताउनुभयो।
बालबालिकाको व्यवहारिक ज्ञान र सैद्धान्तिक ज्ञानमा म प्रोत्साहन गर्नेछु। बालबालिकाहरूलाई उहाँहरूको व्यवहारिक ज्ञान र सैद्धान्तिक ज्ञान बढाउनका लागि सब बाल क्लबका सब मिलेर सल्लाह गरेर बल्ल निर्णय गर्नेछौँ। सल्लाहमा शिक्षकहरूको अनुमति पनि लिनेछौँ।
बाल क्लबको सचिवमा निर्वाचित सुप्रेम धितालले पनि विद्यार्थीहरूको व्यक्तित्व विकास र क्षमता अभिवृद्धिमा टेवा पुग्ने कार्यक्रम सञ्चालन गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
चुनावमा चाहिँ सचिवको पद लिएर म उठेको थिएँ र हाम्रो स्कुलको भाइ बहिनीहरूले मलाई विजयी गराएर मलाई विश्वास गरेर जिताउनु भएको छ। म त्यहाँमा आभारी छु र मैले चाहिँ धेरै बाचाहरू गरेको थिएँ र मैले विभिन्न आगामी दिनहरूमा मैले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेर अथवा बाल क्लबबाट के सहयोग गरेर बालबालिकाहरूलाई मैले चाहिँ नैतिक ज्ञान र अरू व्यवहारिक ज्ञानमा पनि संलग्न गराउनेछु भन्ने मेरो आशा रहेको छ। धन्यवाद।
विगतका वर्षहरूभन्दा यस वर्षको निर्वाचनमा विद्यार्थीहरू उत्साहित भएर लागेको विद्यालयका प्रधानाध्यापक शिव पुनले बताउनु भएको छ। उहाँले विद्यालयमा निर्वाचन प्रक्रिया सुरु भएदेखि मत परिणाम नआउँदासम्म विद्यार्थीहरू सक्रिय रूपमा लागेको बताउनु भएको छ। कसले जित्ला, कसले बाजी मार्ला भन्ने चासोका साथ हेरिएको यो चुनावमा सबै विद्यार्थीहरू अन्तिमसम्म एकदमै उत्साहका साथ लागेका थिए। विद्यालय स्तरमा गरिने यस्ता प्रजातान्त्रिक अभ्यासले विद्यार्थीहरूमा नेतृत्व विकास, जिम्मेवारी बोध तथा सामाजिक चेतना अभिवृद्धि गर्न महत्वपूर्ण भूमिका खेल्ने विश्वास व्यक्त गर्नुभयो।
अब यो हाम्रो पहुँच सेकेन्डरी स्कुलको वर्ष 2083 को लागि सम्पन्न भएको निर्वाचन विभिन्न पोस्टका लागि जस्तो स्कुल क्याप्टेन, भाइस क्याप्टेन, अनि त्यसपछि हाउस क्याप्टेन, भाइस क्याप्टेन, बाल क्लबको सम्पूर्ण निर्वाचन सम्पन्न भइसकेको छ। यस वर्षको निर्वाचनमा विशेष गरी अघिल्लो वर्षभन्दा अझ विद्यार्थीहरू एकदमै उत्साहित भएर चाहिँ सहभागी भएको पाइयो। निर्वाचन प्रक्रिया सुरु भएदेखि मत परिणाम नआउँदासम्म चाहिँ बाबु नानीहरू एकदमै चाहिँ उत्साहित भएर चाहिँ त्यसमा सक्रिय रूपमा सहभागी भएको पाइयो। कसले जित्ला होइन, कुन हाउसको क्याप्टेन को बन्छ होला, कुन स्कुल क्याप्टेन को बन्ला, भाइस क्याप्टेन को बन्ला, हामीले भोट हालेकोले जित्ला कि नजित्ला भनेर त्यो खालको एक खालको उत्साहजनक एक खालको एक्साइटमेन्ट चाहिँ बाबु नानीहरूमा एकदमै राम्रो देखिएको छ। र जो जो बाबु नानीहरू चाहिँ निर्वाचित हुनुभएको छ उहाँहरूले चाहिँ विशेष गरी चाहिँ स्कुललाई राम्रो बनाउन र आफ्ना बाबु नानीहरूलाई, आफ्ना साथीहरूलाई, सहकर्मी साथीहरूलाई चाहिँ एकीकृत गरेर चाहिँ विभिन्न कार्यक्रमहरूमा सहभागी गराउनको लागि स्कुलको अनुशासनदेखि ल्याएर सबै कुरालाई चाहिँ व्यवस्थापन गर्नको लागि उहाँहरू चाहिँ एकदमै चाहिँ कटिबद्ध भएर लाग्ने चाहिँ उहाँहरूले चाहिँ कमिटमेन्ट गर्नुभएको छ। र समग्रमा चाहिँ स्कुलको चाहिँ बाबु नानीहरूको समग्र उहाँहरूलाई चाहिँ विभिन्न क्रियाकलापहरूमा सहभागी गराउनको लागि सम्पूर्ण आज निर्वाचित हुनुभएका विद्यार्थी भाइ बाबु नानीहरू लाग्नुहुनेछ। त्यसतर्फ लाग्नको लागि पनि सबैजना बाबु नानीहरूलाई चाहिँ शुभकामना दिन चाहन्छु। तपाईँहरूको यो एक वर्ष कार्यकाल चाहिँ अघिल्ला अघिल्ला वर्षकोभन्दा अझ राम्रो हुनेछ, तपाईँहरूको कार्यकाल साँच्चीकै स्वर्णिम हुनेछ, त्योतर्फ तपाईँहरू लाग्नुहुनेछ भन्ने चाहिँ मेरो अपेक्षा रहेको छ। र सम्पूर्ण यो निर्वाचन सम्पन्न गर्नको लागि खटिनुहुने सम्पूर्ण हाम्रो पहुँच सेकेन्डरी स्कुलका सबैजना सहकर्मी शिक्षक साथीहरू, त्यसै गरी विद्यार्थी भाइ बहिनीहरू सबैजना मिडियाकर्मी जसले हामीलाई चाहिँ सपोर्ट गर्नुभयो, शुभेच्छुक सबैजनालाई चाहिँ विशेष विशेष धन्यवाद दिन चाहन्छु।
विद्यार्थीहरूलाई पाठ्यपुस्तकको ज्ञानसँगै व्यावहारिक अनुभव प्रदान गर्ने उद्देश्यले गरिएको यो निर्वाचनले विद्यालयमा लोकतान्त्रिक संस्कार विकास गर्न थप सहयोग पुग्ने अपेक्षा गरिएको छ।